ल, आज चाहिँ हामी नयाँ टपिक सुरु गर्न गइरहेछौँ। योभन्दा अगाडि हामीले हाइड्रोकार्बन र यसको यौगिकहरूको बारेमा हामीले चर्चा गरिसकेका छौँ सबै क्लासहरूमा है। होप सबैजनाले बुझ्नुभयो होला, राम्रोसँग इक्जाममा पनि गर्न सक्नुहुन्छ क्वेसनहरू भन्ने आशा छ। अब आज चाहिँ हामी दैनिक जीवनमा प्रयोग हुने रसायनहरूमा chemicals use in daily लाइफमा, अब हामीले दैनिक जीवनमा प्रयोग गर्ने रसायनहरूमा त्यहाँ हेर टपिकमा के लेखाएको छ भन्दाखेरि भान्सादेखि खेतीबारीसम्म है। हामीले यस्ता रसायनहरू डेली युज गरेर आउँछौँ जुन चाहिँ तपाईँहरूले भान्सामा सँगसँगै हामी बिहान उठ्दाखेरि अब बाथरुम टोयलेट सकाइसकेपछि साबुन पानीहरू साबुन युज गर्ने गर्छौँ, कपडा धुनलाई हामी डिटर्जेन्ट युज गर्छौँ होइन, खानेकुराहरूमा नुन मिसाउने गर्छौँ, खेतीबारीमा खाद्यान्न संरक्षण गर्नको लागि हामीले पेस्टिसाइड्सहरू युज गर्छौँ है। त्यसै गरी अब अन्य प्लास्टिकका सामग्रीहरू पनि हामीले युज गरेर आउँछौँ डेली। आफ्नो सामग्री आफ्नो जीवनयापनलाई सहज बनाउनको लागि मान्छेले प्रत्येक दिन केही न केही यस्ता सामग्रीहरू प्रयोग गरिरहेको हुन्छ भनेर हामीले यिनको बारेमा र यिनको रासायनिक असर के छ होइन, यसले वातावरणमा कस्तो असर पुर्याइरहेछ, यसको रासायनिक संरचना के हो, त्यो बारेमा हामी यो टपिकमा चर्चा गर्छौँ है। अब यहाँनिर थोरै हेऱ्यो भने हाम्रो दैनिक जीवनमा प्रयोग हुने पदार्थहरू चाहे ती सरसफाइका लागि हुन्, चाहे खाद्यान्न संरक्षणका लागि हुन् है, वा खेतीपातीका लागि, सबै रसायनहरू विज्ञानकै उपज हुन्, रसायन विज्ञानकै उपज हुन्। यस प्रस्तुतिकरणमा हामी यी रसायनहरूको वर्गीकरण, निर्माण प्रक्रिया र सुरक्षित प्रयोगबारे चर्चा गर्नेछौँ भनेको छ। अब यहाँ फेरि एउटा हेरौँ, यो चित्रमा तपाईँले हेर्नुभयो भने के देखाइएको छ भने यहाँ केही मरमसालाका टुक्राहरू देखाइएको छ है। अनि एकजना महिलाले चाहिँ यसमा अब यो सुकाएर केही राख्न लागेको देखाइएको छ है। त्यसपछि यहाँ हेर्नुभयो भने डिटर्जेन्ट, कीटनाशक विषादी, चिनी, साबुन, यो हाम्रो किताबकै कुराहरू देखाइएको छ। यसले के बताउँछ भन्दाखेरि यिनी कुराहरूको बारेमा हामी चर्चा गर्छौँ भनेर देखाइरहेछ है। अनि यो महिलाले मरमसालाहरू सुकाइरहेको देखाइएको छ भनेपछि हामीले कुनै पनि खाद्यान्नहरू है धेरै दिनसम्म टिकाउनको लागि, कुनै पनि खाद्यान्न धेरै दिनसम्म टिकाउनको लागि कि त त्यसमा हामीले तेल मिसाउँछौँ, कि त नुन मिसाउँछौँ, कि त केही बजारबाट ल्याएका केमिकल्सहरू मिसाउने गर्छौँ धेरै दिनसम्म टिकाउनको लागि। अब के त्यो किन गरिन्छ त्यसको बारेमा हामी चर्चा गर्छौँ अहिले यहाँ। जस्तै यहाँ हेर्नुहोस् त, यो चित्रमा हेर्नुभयो भने के छ, यो स्ट्रबेरीलाई के भएको छ? हँ? समय परिवर्तन हुँदै जाँदाखेरि है, समय परिवर्तनशील छ भाइ बहिनीहरू, हेर्नुहोस् है। जुन कुरा सुरुमा कति राम्रो देखिन्थ्यो त्यही कुरा लास्टमा गएर अन्त्यमा कस्तो भएको छ, यहाँ फङ्गस लागेर पुरै कुहिन थालिसकेको छ है। हाम्रो जीवन पनि यस्तै हो, हेर हाम्रो जीवन पनि यस्तै हो होइन, बुढेसकालमा यस्तै हुन्छ हामीलाई पनि होइन। त्यसैले अब विचार गर्नु है, समय सधैँ एक नाश हुँदैन। हेलो भाइ बहिनीहरू, समय सधैँ एक नाश हुँदैन है। तपाईँहरूको एसईई आउन पनि आज कति दिन हो? 57 दिन। हिजो मैले रिमाइन्डर गराउँदाखेरि कति दिन थियो? 58 डेज थियो होइन, आज 57 डेज एसईई आउन छ। समय सधैँ एक नाश हुँदैन। हिजो मैले तपाईँलाई के भनेको थिएँ, डेली एक मार्क्सको लागि प्र्याक्टिस गर्नु हो भने तपाईँको 58 नम्बर आउँछ भनेको थिएँ है। अब आज भन्यो भने तपाईँको डेली एक मार्क्सको लागि रेडी गर्नुभयो भने आफूलाई 57 मार्क्स हुन्छ। त्यसलाई टूले डिभाइड गर्दाखेरि कति हुन्छ? कति हुन्छ? 57लाई टूले डिभाइड गरेर कति हुन्छ? कति हुन्छ? ल 28.5। कति? 28.5। अझै पनि पास हुने चान्स छ होइन, अझै पनि पास हुने चान्स छ। डेली 1 मार्क्स तयारी गर्ने आफूलाई र टूले डिभाइड गर्ने पास हुने चान्स छ अझै पनि है। अब भोलि पर्सिसम्म फेरि हुन्न है त्यो टूले डिभाइड गर्दाखेरि। सधैँभरि समय एक नाश हुँदैन है, यो चाहिँ याद राख्ने। ल अब यहाँ पनि हेर के भएको छ भन्दाखेरि यो स्ट्रबेरीलाई चाहिँ अब समय परिवर्तन हुँदै गर्दाखेरि यो फङ्गस लागेको छ भने यसलाई त अब बचाउनु त पर्यो त हामीले होइन, बचाउन पर्यो कि नै त यसलाई है। त्यसलाई हेर बचाउनको लागि है, खाद्यान्नलाई हामीले खानालाई सुरक्षित र नबिग्रिने अवस्थामा राख्न प्रयोग गर्ने पदार्थलाई खाद्य परिरक्षी भनिन्छ। खाद्य परिरक्षी इङ्ग्लिसमा चाहिँ सजिलो छ, फुड प्रिजर्भेटिभ्स भन्छ है। फुड प्रिजर्भेटिभ्स मतलब हामीले खानालाई सुरक्षित धेरै दिनसम्म टिकाइराख्नको लागि त्यसलाई नबिग्रिने अवस्थामा राख्न प्रयोग गर्ने जुन पदार्थ छ त्यसको नाम, त्यसलाई के भनिन्छ भन्दा खाद्य परिरक्षी अथवा फुड प्रिजर्भेटिभ भनिन्छ है। अब त्यो चाहिँ के हुन सक्छ, यसले के गर्छ भन्दाखेरि त्यो खानेकुरामा ब्याक्टेरिया, इस्ट अनि मोल्स जस्ता सूक्ष्म जीवहरूको विकासले खाना कुहिने, गल्ने र बिग्रिने गर्दछ। यस्ताको वृद्धिलाई रोक्ने काम गर्छ। यो ब्याक्टेरियाहरूको, इस्टहरूको वृद्धि र विकासलाई रोक्ने काम गर्छ। कसले भन्दाखेरि यो फुड प्रिजर्भेटिभ्सले, खाद्य परिरक्षीले के गर्छ? खाद्य परिरक्षी, खाद्यलाई रक्षा गर्ने, खाद्यलाई रक्षा गर्ने पदार्थहरूलाई हामी के भन्छौँ त? फुड प्रिजर्भेटिभ्स।
खानालाई नबिग्रन दिने र धेरै दिनसम्म सुरक्षित राख्नको लागि प्रयोग गर्ने पदार्थलाई हामी के भन्छौँ? फुड प्रिजर्भेटिभ्स अथवा खाद्य परिरक्षी है। यसले के गर्ने भयो त भन्ने मैले भने होइन, त्यो खानेकुराहरूमा यस्ता ब्याक्टेरियाहरू, इस्ट भयो, मोल्सहरूको वृद्धि र विकासलाई रोक्ने गर्छ है। त्यही भएर यहाँ भनेको छ खाद्य परिरक्षीले यी जीवहरूको वृद्धि र विकासलाई रोक्छ, जसले गर्दा खाना लामो समयसम्म सुरक्षित रहन्छ है। अब यिनीको अब पहिलो टपिक चाहिँ यही भएको हाम्रो है, फुड प्रिजर्भेटिभ्स। पहिलो टपिक के हो? फुड प्रिजर्भेटिभ्स। अब फुड प्रिजर्भेटिभ्स भनेको के हो भन्यो भने खानालाई सुरक्षित राख्न र नबिग्रिने अवस्थामा राख्न प्रयोग गर्ने पदार्थलाई खाद्य परिरक्षी भनिन्छ। यो लेख्दा हुन्छ है, तपाईँहरूले यति लेख्नुहोस् त, यति लेख्नुहोस् त। त्यसपछि अगाडि टपिकको नाम के लेख्ने? नै यो सार्दाखेरि टपिकको नाम के लेख्ने? खाद्य परिरक्षी है। टपिकको नाम लेख्ने खाद्य परिरक्षी। अहिले अर्को स्लाइडमा पनि आउँछ, you know very well. ल म अगाडि बढेँ है, हुन्छ। अब नेक्स्टमा हेरौँ, यहाँ यो चित्रमा हेर्नुभयो भने नि, यो फिगरमा हेर्नुभयो भने केही फुड प्रिजर्भेटिभ्सहरूको नाम दिएको छ जुन चाहिँ प्राकृतिक हुन्, जुन चाहिँ के हुन्? प्राकृतिक छन् है। अनि सुन्नुहोस् है एकछिन ध्यान दिएर है भाइ बहिनीहरू, एकछिन अहिले पढाउन सँगसँगै पढाउँला यसलाई, तपाईँहरू हेर्दै गर्नुहोस् खालि र मेरो कुरा सुनिराख्नुहोस् है। यहाँ केही फुड प्रिजर्भेटिभ्सहरूको नाम दिएको छ जुन चाहिँ प्राकृतिक हुन् र जसलाई हामीले आवश्यक मात्रामा प्रयोग गर्न सक्छौँ है। धेरै भयो भने पनि असर नगर्ने टाइपको, जस्तै सुरुमा छ हेर नुन र तेल है। अब हामीले हाम्रो हजुरआमा अथवा हाम्रो मम्मीहरूले अचार बनाउनको लागि नुन र तेल प्रयोग गर्नुहुन्छ, त्यसमा अन्य मरमसालाहरू पनि राख्नुहुन्छ है। अनि कहिले हामी क्वेसन गऱ्यौँ त मम्मी बाबालाई यो किन राख्नुहुन्छ है, क्वेसन गरेनौँ कि किन नुन राख्नुहुन्छ बढी, अब भन्ने गर्छ मान्छेले होइन, बढी नुन राख्यो भने यो बिग्रिन धेरै दिनसम्म टिकाउ हुन्छ भन्छ है। तेल बढी राख्यो भने, तेलमा धेरै डुबाएर राख्यो भने त्यो बिग्रिन्न भन्छन् होइन। त्यसै गरी चुकहरू पनि प्रयोग गरिएको हुन्छ, अमिलो प्रयोग गरिएको हुन्छ। त्यो किन भन्दाखेरि तिनले होइन, ती चाहिँ के हुन् त नुन, तेल, चुक होइन, मह, यी सबै के हुन्, चिनी, मरमसलाहरू, यी सबै के हुन् भन्दाखेरि फुड प्रिजर्भेटिभ्स हुन्, खाद्य परिरक्षी हुन्। जसले के गर्छ भन्दाखेरि तिनीहरूले, यिनी कुराहरूले खानेकुराहरूमा ब्याक्टेरिया, इस्ट, मोल्सहरूको वृद्धि र विकासलाई रोक्छ। त्यसैले गर्दा के गरिन्छ भन्दाखेरि खानेकुराहरूलाई धेरै दिनसम्म सुरक्षित राख्नको लागि धेरै त्यसमा नुन, तेल, चिनी, मरमसलाहरू, भिनेगर मतलब चुकहरू, मह र काठको धुवामा, माछा मासुलाई काठको धुवामा चाहिँ सुकाइन्छ होइन। त्यो धेरै दिनसम्म टिक सुकटी बनाइन्छ नि त होइन, सुकुटी क्लासको र सेकेन्ड क्लासको है। एउटा प्रथम श्रेणीको परिरक्षी भन्छ जसलाई हामी चाहिँ आवश्यक मात्रामा प्रयोग गर्न सक्छौँ। यहाँ प्रयोग गर्न सकिन्छ भन्ने लेखेको छ है, अहिले पछि लेखौँला, यसको बारेमा डिटेलमा छ यो। तपाईँले चाहिँ नाम चाहिँ याद राखिराख्नुहोस् है। अब नुन भयो, नुन, तेल, चिनी, मरमसला, भिनेगर, मह र काठको धुवाँ, यी चाहिँ सबै केमा आउँछन् भन्दाखेरि प्रथम श्रेणीका परिरक्षीमा आउँछन्। केमा आउँछन्? प्रथम श्रेणीका परिरक्षीमा। अनि यहाँ एउटा पोइन्ट बी नोटेड है, तपाईँले थाहा पाइराख्नुहोस् एउटा। जस्तै हामीले कहिलेकाहीँ क्वेसन सोधिरहेको हुन्छ इक्जाममा, खानेकुरालाई सुरक्षित राख्नको लागि नुन र तेलको प्रयोग गरिन्छ किन है, अथवा यहाँ भएका अब यो सामग्रीहरूको प्रयोग गरिन्छ किन भन्ला क्वेसनले भन्यो भने तिमीले एउटै आन्सर दिने हो कि यी कुराहरूले, मतलब यो नुन तेल प्रयोग गर्यो, चिनी प्रयोग गर्यो, मरमसला प्रयोग गर्यो, भिनेगर, मह, यस्ता कुराहरूले के गर्छ भन्दाखेरि खानेकुरामा ब्याक्टेरिया, इस्ट, मोल्सहरूको वृद्धि र विकासलाई रोक्छ, जुन अघि लेखिसकेको छु है। त्यसले के गर्छ? ब्याक्टेरियाहरूको त्यसपछि इस्ट र मोल्सहरूको के गर्छ? वृद्धि र विकासलाई रोक्छ। त्यसैले हामी खानेकुरालाई सुरक्षित राख्नको लागि नुन तेलहरूको प्रयोग गर्छौँ। अब क्वेसनले भन्छ यसरी पनि, अचार बनाउनको लागि नुन तेलको प्रयोग गरिन्छ किन भन्यो भने के भन्ने? नुन र तेलले अचारमा ब्याक्टेरिया, इस्ट, मोल्सहरूको जीव र यस्ता जीवहरूको वृद्धि र विकासलाई रोक्छ। त्यसैले हामीले अचार बनाउनको लागि नुन र तेलको प्रयोग गर्छौँ है। अथवा चुकको प्रयोग गरी किन गरिन्छ भन्यो भने पनि त्यो भन्ने के गर्छ? यस्तो यी कुराले के गर्छ? खानेकुराहरूमा ब्याक्टेरिया, इस्ट, मोल्सहरूको जस्ता जीवहरूको वृद्धि र विकासलाई रोक्छ। त्यसैले अचार बनाउनको लागि भिनेगरको प्रयोग गरिन्छ है। किन आयो भने लास्ट हामीले आन्सर के लेख्ने? वृद्धि र विकासलाई रोक्छ है। यस्ता क्वेसनमा किन भनेर क्वेसन जोड्यो भने के भन्ने? वृद्धि र विकासलाई रोक्छ, त्यसैले गर्दा हामी यी कुराहरू प्रयोग गर्छौँ है। यो चाहिँ फर्स्ट क्लासको प्रथम श्रेणीको परिरक्षी टु टाइप्सको हुने भयो, एउटा के प्रथम, एउटा द्वितीय छ अब है। अब पहिला यसको बारेमा थोरै कुरा बुझिहालौँ, त्यसपछि अगाडि बढाउँला। यो सेकेन्ड क्लासको पनि छ एउटा, चित्रमा हेर्नुहोस् है। यो सेकेन्ड क्लासको के यहाँ हेर्नुहोस् है, यो चाहिँ हामीले सोडियम बेन्जोइट यहाँ सर्कल गरेको छ। यो इन्ग्रिडियन्ट्समा हामीले कुनै यस्ता केमिकल्सहरू जुन हेर्छौँ पछाडि बजारमा किन्दाखेरि त्यहाँ के के मिलेर बनेको छ भन्नेमा हेऱ्यो भने यो सोडियम बेन्जोइट देखिरहेको छ भने तिमीले के बुझ्नु, यो चाहिँ सेकेन्ड क्लासको फुड प्रिजर्भेटिभ्स हो, जसले के गर्छ, हाम्रो खानालाई धेरै दिनसम्म सुरक्षित राख्छ है। जस्तै यो द्वितीय श्रेणीका परिरक्षी हुन् जसलाई निश्चित तोकिएको मात्रामा मात्रै प्रयोग गर्न सकिन्छ। त्यहाँ भनेकै हुन्छ तपाईँले 2 चम्चा मात्रै प्रयोग गर्नुहोला भन्छ है, 1 चम्चा मात्रै प्रयोग गर्नुहोला अथवा यति एमएल प्रयोग गर्नुहोला भन्छ है, त्योभन्दा बढी प्रयोग गर्नु भने असर गर्छ भनेर है। तर हामीले योभन्दा अगाडि जुन पढ्यौँ नि फर्स्ट क्लासका नुन तेल, त्यो जति प्रयोग गरे नि हुन्छ, आफ्नो आवश्यकता कति छ त्यो मात्रामा प्रयोग गर्ने हो भन्छ। आवश्यक मात्रामा, यसलाई के तोकिएको मात्रामा फरक छ यो कुरा है। आवश्यक मात्रामा र तोकिएको मात्रामा। तोकिएको मात्रा भनेको कस्तो भन्दाखेरि त्यहाँ लेखेकै हुन्छ, इन्स्ट्रक्सनै दिएको हुन्छ कि 1 चम्चा प्रयोग गर्नु अथवा 2 चम्चा प्रयोग गर्नु अथवा 2 ml प्रयोग गर्नु, 1 ml प्रयोग गर्नु, यस्तो भनेको हुन्छ त्यहाँ। त्यो तोकिएको मात्रामा प्रयोग गरिन्छ है यो द्वितीय श्रेणीको। अनि कुनै पनि खाद्य पदार्थमा एकभन्दा बढी द्वितीय श्रेणीका परिरक्षी प्रयोग गर्नु हुँदैन है। अब हेर, हामीले अचार बनाउँदाखेरि नुन पनि प्रयोग गरेका हुन्छौँ, तेल पनि प्रयोग गरेका हुन्छौँ, सँगसँगै यसमा अन्य मरमसाला पनि प्रयोग गरिएको हुन्छ। अचार बनाउनको लागि घरमा मम्मीले बनाउनु भयो भने त्यस्तो चाहिँ गर्नुहुन्छ। तर यदि हामीले सेकेन्ड क्लासको प्रयोग गर्न पर्यो है, द्वितीय श्रेणीको परिरक्षी पर्यो भने हामीले एउटा मात्रै प्रयोग गर्ने हो, त्योभन्दा बढी प्रयोग गर्नु चाहिँ हुँदैन। सावधानीको लागि हामीले अलर्ट केमा अलर्ट हुनुपर्छ भन्दाखेरि हामी सेकेन्ड क्लासको यदि फुड प्रिजर्भेटिभ प्रयोग गर्दैछौँ भने एकभन्दा बढी प्रयोग गर्नु हुँदैन। जस्तै यहाँ उदाहरण दिएको छ केही फुड प्रिजर्भेटिभ्सहरूको सेकेन्ड क्लासको। जस्तै हामीलाई फर्स्टमा के के याद राख्ने हो, नुन तेल मरमसाला याद राख्ने हो पहिलो श्रेणीको। प्रथम श्रेणीको परिरक्षीमा के के याद राख्ने हो, नुन तेल मरमसाला भिनेगर मह काठको धुवाँ, यस्ता कुरा याद राख्ने हो भने सेकेन्ड क्लासमा के याद राख्ने हो अनुजा? सेकेन्ड क्लासमा के याद राख्ने हो? यहाँ छ सोडियम बेन्जोएट, सोर्बेट है, सोर्बेट अनि प्रोपियोनेट्स अनि सोडियम र पोटासियम नाइट्रेट भनेको छ, बेन्जोइक एसिड, सल्फर डाइअक्साइड। यिनी कुराहरू चाहिँ हामीले यो उदाहरणको रूपमा सेकेन्ड क्लासको फुड प्रिजर्भेटिभ्स द्वितीय श्रेणीका परिरक्षीका नाम लेख उदाहरण देऊ भन्दाखेरि यो है, अहिले पछि आउँछ। अब अर्को स्लाइडमा अहिलेसम्म यी हामीले थोरै कुराहरू यसको बारेमा बुझ्यो। अब लेख्नुपर्ने कुरा चाहिँ तपाईँले यहाँबाट लेख्नुहोस् है। ल हेरौँ है, मैले अघि नै यो परिभाषा लेखिसकेको छु तिमीहरूले है। खाद्य परिरक्षी भनेको के हो त्यो अघि लेखिसकेको छु परिभाषा। अब यी विभिन्न वनस्पतिजन्य खाद्य पदार्थ, अन्नपात र दलहन, फलफुल र तरकारी तथा जनावरजन्य पदार्थहरू, मासु, दुध र यसका परिकारलाई लामो समयसम्म जोगाएर राख्नका लागि खाद्य परिरक्षीको प्रयोग गरिन्छ। खाद्य परिरक्षीले खाद्य पदार्थ ब्याक्टेरिया, यिस्ट, मोल्स आदिको विकास हुन दिँदैन। परिरक्षीलाई प्रथम र द्वितीय श्रेणीमा वर्गीकरण गर्न सकिन्छ है। अब तपाईँले सार्दाखेरि यहाँबाट सार्नु होला ल, यो माथिको हामीले लेखिसकेका छौँ नि अगाडि त, यो माथिको लेखिसकेका छौँ। तपाईँले सार्दाखेरि परिरक्षीलाई प्रथम श्रेणी र द्वितीय श्रेणीमा वर्गीकरण गर्न सकिन्छ। प्रथम श्रेणीको खाद्य परिरक्षी भनेको खाद्य पदार्थ लामो समयसम्म सुरक्षित राख्न आवश्यक मात्रामा प्रयोग गर्न सक्ने खाद्य परिरक्षीलाई प्रथम श्रेणीको खाद्य परिरक्षी भनिन्छ। जस्तै खाने नुन, चिनी, काठको धुवाँ, मरमसाला, भिनेगर, मह आदि यसका उदाहरण हुन्। द्वितीय श्रेणीका खाद्य पदार्थ लामो समयसम्म सुरक्षित राख्न निश्चित तोकिएको मात्रामा मात्र प्रयोग गर्न सक्ने परिरक्षीलाई। हेर्नुहोस् है, परिभाषा तपाईँले याद गर्दाखेरि नि यहाँसम्म सबै एउटै छ। हेर, सुरक्षित राख्न यहाँ चाहिँ आवश्यक मात्रामा प्रयोग गर्न सक्ने भनेको छ, यहाँ चाहिँ तोकिएको मात्रामा, बाँकी सबै फेरि त्यही छ है। अनि यसको इक्जाम्पलमा sodium potassium nitrate, benzoic acid, त्यसका लवण, सल्फर डाइअक्साइड आदि। कुनै पनि खाद्य पदार्थमा एकभन्दा बढी द्वितीय श्रेणी प्रयोग गर्न हुँदैन। ल यति भयो है। अब यसपछि हामी नेक्स्टमा जाउँ। यति भएपछि हाम्रो यो खाद्य परिरक्षीको बारेमा लगभग लगभग कुराहरू सकिन्छ। अब हेर है, अब पहिला पहिला चाहिँ हामीले अब नुन तेलहरू प्रयोग गरेर के गरिन्थ्यो भन्दाखेरि खानेकुरालाई धेरै दिनसम्म टिकाइराखिन्थ्यो है, सुरक्षित राखिन्थ्यो। भनेपछि अब अहिले चाहिँ खाद्य पदार्थलाई संरक्षण गर्नको लागि, धेरै दिनसम्म टिकाउनको लागि हामीले केही आधुनिक विधिहरू पनि प्रयोग गरेका हुन्छौँ है। अब माथि यो स्लाइडमा माथि थोरै कुरा छ, हेर्नु है, हेरौँ है। खाद्य पदार्थलाई सुरक्षित राख्न प्रयोग गर्ने रसायनलाई रासायनिक फुड प्रिजर्भेटिभ भनिन्छ। खाद्य पदार्थलाई सुरक्षित राख्न प्रयोग गर्ने रसायनलाई रासायनिक फुड प्रिजर्भेटिभ भनिन्छ। जस्तै अब सोडियम बेन्जोएट, सर्बोएट। अनि यो चाहिँ हाम्रो केमा आयो भन्दाखेरि अघि नै हामीले सेकेन्ड क्लासमा पढिसकेका छौँ यो कुरालाई होइन, त्यही भएर मैले यो खासै डिटेलमा भनिनँ तपाईँहरूलाई। अर्को छ हेर, यो कहीँ एउटा दुइटा यहाँ चाहिँ फुल फर्महरू छ। यो बिएसए र बिएचटी, यो दुइटा फुल फर्म टिपिहाल्नु अहिले पछि। ब्युटाइलेटेड हाइड्रोक्सी एनिसोल एक प्रकारको रसायन, अनि अर्को छ हाइड्रोक्सी टोल्युन है, यो पनि बिएचटी। यो दुइटा चाहिँ सोधेको छ एकपटक यो फुल फर्म लेख्न भनेर।
है। अनि अब यो आधुनिक संरक्षण विधिहरूमा चाहिँ फ्रिजिङ गरेर हामीले चिसो तापक्रममा र तापक्रम कम राखेर पनि सूक्ष्मजीवहरूको वृद्धिलाई रोक्ने विधि हो यो। अर्को छ पास्चराइजेसन, यो पनि खाद्य पदार्थ निश्चित तापक्रममा तताएर हानिकारक सूक्ष्मजीवहरू नष्ट गर्ने, यो विधिबाट पनि हामीले खानेकुराहरूलाई सुरक्षित राख्न सकिन्छ। यो दुईटा विधि आधुनिक विधि अन्तर्गत आउने भए यसरी पनि गर्न सकिन्छ संरक्षण। यो तपाईँले यो स्लाइडबाट यो रासायनिक फुड प्रिजर्भेटिभ भनेको के हो लेख्ने, यो पनि लेख्नुहोस् एउटा, अनि यो फुल फर्म लेखिहाल्नु दुईटा है, अनि त्यसपछि आधुनिक विधिहरू। एउटा अर्को नि सहजै कोल्ड स्टोरहरू पनि राखिन्छ। फलफुल र तरकारीलाई नियन्त्रित तापक्रम र आर्द्रतामा राखेर लामो समयसम्म ताजा बनाएर राखिन्छ कोल्ड स्टोरहरूमा। पढ्छु हुन्छ। ल अब नेक्स्टमा थोरै एउटा कुरा सानो पढौँ, त्यसपछि यो हेर्नुहोस् त यहाँनिर यो के गइरहेछ, आँपलाई पकाउनको लागि एउटा केमिकल युज गरेको, तर त्यसलाई नयुज गर भन्छ होइन, त्यो क्रस गरेको छ, त्यसको केमिकलको नाम लेखाएको छ यहाँ क्याल्सियम कार्बाइड। क्याल्सियमको नाम, त्यो केमिकलको नाम के लेखाएको छ? Calcium carbide. हामीले यदि आँप पकाउन पर्यो भने हामी पनि कार्बाइड युज गर्छौँ, धुलो पाइन्छ प्याकेट, त्यसलाई ल्याएर घरमा पानीमा घोल्छौँ, त्यसपछि डुबाएर मजाले बोरामा राखिदिन्छौँ होइन, त्यो भने पाक्छ। केराहरूलाई पनि पकाउने गरिन्छ त्यसरी है, केरालाई नै पकाउने गरिन्छ। त्यो धुलो के रहेछ भन्दाखेरि अबदेखि थाहा पाइराख, तिमीले त अब किनेर ल्याउँछौ, पछाडि पढ्दै पढ्दै लेखा हुन्छ त्यहाँ है क्याल्सियम कार्बाइड हो भनेर है। हजुर केरा पकाउने जस्तो यस्तो हुँदैन, त्यो लिक्विड फर्ममा हुन्छ, त्यो लिक्विड फर्ममा हुन्छ है। अन्त लिक्विड फर्ममा हुन्छ भने यसैबाट बनाएको हुन्छ त्यो पनि, त्यसमा लेखेको पनि हुँदैन यस होइन। ल ठिक छ। त्यसो भए केरा हामीले अब हामीले गाउँघरतिर पकाउने केरा हो होइन, त्यसै केराको पनि हेरिहालौँ नि त यहाँ है। यो पकाउनको लागि हेर है, फलफुलहरूलाई किसानहरूले के गर्छन् थाहा छ? किसानहरूले चाँडै त्यो बजारमा बिक्री गर्नको लागि फलफुलहरूलाई पकाउनको लागि यो धुलोको है, यो रसायनको प्रयोग गर्छन्, जुन चाहिँ मानव स्वास्थ्यलाई एकदमै हानि पुर्याउँछ। त्यसैले यसलाई युज गर्नु हुँदैन। किसानहरूले यो मतलब कोही कोही किसानले गर्छन् होइन, अब नेचुरल्ली पाकेको फल खानुमा र यसरी जबरजस्ती पकाएको फल खाँदाखेरि के असर गर्छ भन्ने कुरा यहाँ जानकारी राख्नको लागि राखिएको छ। कृत्रिम रूपमा फलफुल पकाउने विधिहरूमा है, जस्तै क्याल्सियम कार्बाइड छ एउटा, को प्रयोग गरी फलफुल पकाउनु स्वास्थ्यका लागि हानिकारक छ भन्छ। अब डेन्जर भनेको छ त्यहाँ। यसले के गर्छ त भन्दाखेरि यसको अत्याधिक प्रयोगले छाला चिलाउने, रातो हुने र फोक्सोमा पानी जम्ने जस्ता समस्या निम्ताउन सक्छ। क्याल्सियम कार्बाइडको प्रयोगले के के हुन सक्छ भन्दाखेरि अत्याधिक प्रयोगले छाला चिलाउने, रातो हुने र फोक्सोमा पानी जम्ने समस्या आउन सक्छ भनेर हामीले बुझ्यौँ। यो चाहिँ हाम्रो टपिक हामीले के पढेको भन्दाखेरि कृत्रिम रूपमा फलफुल बनाउने विधिहरू के के हुन् भनेर हामीले यो कुरा चाहिँ बुझ्न खोजेको। यहाँ कृत्रिम रूपमा फलफुल पकाउने विधिहरूमा एउटा क्याल्सियम कार्बाइडको प्रयोग गर्छौँ, एउटा इथिलिनको प्रयोग गर्छौँ। इथिलिन भनेको हाम्रो एसिटाइलिन भन्न खोजेको, अनि एउटा इथेफोन, यो पनि हाम्रो एक प्रकारको कार्बोहाइड्रेट सरी हाइड्रोकार्बन नै हो। यसलाई पनि हामीले के गर्छौँ यो आधुनिक विधिहरूमा फलफुल पकाउने विधिहरूमा अब जुन चाहिँ हाम्रो गाउँघरतिर एकदमै चलनचल्तीमा भएको यो क्याल्सियम कार्बाइड हो है, धेरै जसो प्रयोग चाहिँ यो आउँछ। क्याल्सियम कार्बाइडको फर्मुला CaC2 है, क्याल्सियम कार्बाइडको फर्मुला CaC2, CaC2 थाहा पाइराख है, CaC2 calcium कार्बाइडको फर्मुला। जसले चाहिँ के गर्छ अब, अनि परम्परागत पहिला पहिलाको मान्छेले कसरी प्रयोग गर्थे भन्दाखेरि जुटको बोरामा बेरेर है, अनि अशोकको पात प्रयोग गर्थे, खाल्डो खनेर तातो बनाएर राख्ने गर्थे, अनि खोसेला वा सुकेको पराल बेरेर राख्ने गर्थे। त्यो गर्दा पनि के हुन्छ, अझै पनि गर्छन् कोही कोहीले। हजुर के अरे नुन पनि अलिअलि हाल्थे होइन, अहिले पनि गर्छन् मान्छेले गाउँघरतिर होइन। यदि केमिकल बिना खान मन छ भने भुसको उसमा लगेर राखिदिन्छन् 4-5 दिनसम्म, अनि त्यसपछि केरा पाक्छ त्यसरी। अनि फलफुलहरू पनि पकाउने गरिन्छ, अन्य फलफुलहरू पनि पकाउने गरिन्छ त्यसै गरी।